हेलो गाइस, सबैजनालाई welcome छ न्यू डे न्यू भ्लगमा। I am back for another vlog intro है। र म चाहिँ उठिसकेको छु र उठेर पनि लुगा उछा मिलाएर लुगा सुगा चट्ट लगाएर चट्ट पारामा कोठामा छु। अब म के गर्छु कसो गर्छु म हजुरलाई देखाउने नै छु। सो अब म हजुरलाई एउटा दृश्य देखाउँछु। दृश्य भनेको मेहनती मान्छेले चोर्नु हुँदैन, फटा गर्नु हुँदैन भन्थे, तर त्यस्तै गरी आफ्नो काम चलाऊ, आफ्नो मेहनत गरेर आफ्नो काम गरेर खाने हामी खानेहरूलाई म हजुरलाई देखाउने नै छु। हेर्दै गर्नुहोला र अन्तिमसम्म भ्लग हेर्नु होला होइन। कस्तो लाग्छ के लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब त भन्नै पर्दैन होला, सब्सक्राइब पनि गरिदिनुहुन्छ होइन, सब्सक्राइब गरिदिनु होला। र यो टिभी चाहिँ गाइस यो म बच्चा हुँदाखेरि, म अहिले कति 20-21 भएँ, म कति भन्दाखेरि 7 8 8 9 वर्ष हुँदाखेरि म यो टिभी हेर्थेँ क्या। त्यो पनि के भन्नु न, WWE हेर्थेँ क्या। बिहान 4 बजे उठेर क्या, 4-5 बजे उठेर बिहानै उठ्थेँ, WWE यहाँ स्मार्ट ए टिभीमा हो क्या। फेरि यो टिभी त्यति बेला यस्तो भ्यालु हुन्थ्यो टिभीको गाइस, यति धेरै चिज लाग्थ्यो त्यति बेला टिभी। अहिले त चिज लाग्न्न, त्यो पनि पुरानो चिजलाई अब बिर्सिनुहुन्न, फाल्नु हुँदैन भनेर राखेको हो होइन। देख्न सक्नुहुन्छ बिहानै उठ्थेँ, उठ्ने बित्तिकै WWE SmackDown live र यस्तो हेर्दै। अनि अर्को मेन कुरा तारक मेहता का उल्टा चस्मा। हजुरलाई त कति थाहै छैन तारक मेहता भनेको के हो, थाहा छ? थाहा छ भने कमेन्ट गर्नु। त्यो हेर्थेँ यार पहिला। अनि कार्टुनहरू पनि लास्ट हेरिन्थ्यो टिभीमा बिहानै उठेर। यो घर पनि थिएन त्यति बेला, अर्को उता हामी उता छुट्टैमा बस्थ्यौँ, पारी बस्थ्यौँ। यो अहिले चाहिँ हामी यहाँ वारी छौँ, यहाँ घर सर बनाएर। अनि देख्न सक्नुहुन्छ पुरस्कार। म हजुरलाई अब एउटा कुरा देखाउँछु, हेर्नु है त। यही कुरा है, यो चाहिँ यो कुरा सम्मान देख्न सक्नुहुन्छ है, हेर्नु होला है। यो पछाडि पनि छ नि, फेरि देख्नुभयो होला, यता पनि छ है। मैले चाहिँ टिभीको कुरा गरिरहेको थिएँ हजुरसँग। यो टिभीसँग यति गाइस यो इमोसनल छ नि, टिभीसँग यति धेरै जोडिएको छ नि। यो फोकस कन्ट्रोल हो कि कन्ट्रोल के हो, यस्तो गर्थ्यौँ। फेरि पहिलाको सिस्टम फेरि यस्तो गर्नुपर्ने, यस्तो गर्नुमा बत्ती बल्थ्यो है। अनि यतातिर अर्को कहाँ यो हुन्थ्यो क्या गाइस, यहाँ यस्तो गरेर थिचेर यहाँ फेरि थिचेको बटमै छैन, एउटा बटम छैन, पुरै त्यो के घोचेर त्यसरी गर्नु पर्थ्यो क्या पहिला। अहिले चाहिँ थन्किसकेको छ, त्यही भएर माया लगाएर राखिरहेको छु। अनि यो चाहिँ टक्क मैले पाएको यो प्रोग्रामहरूमा जाँदाखेरि, म क्यामेराम्यानको जाँदाखेरि मायाको चिन्हहरू हो, एउटा दुईवटा तिनवटा चार पाँच छवटा। अनि अर्को उता अर्को कोठामा पनि छ। त्यही हो। अब हजुरलाई म एउटा मेहनतको कुरा देखाउँछु है, मेहनतको चिज देखाउँछु, के हो के चिज हो त्यो होइन, हेर्नु त होइन। अब सिधै भेटौँला नि त बाटोतिर है। तर म चाहिँ अर्काको बारीमा के के रोपेको छन् होइन गाइस, यस्तो बारीमा टेक्दै टेक्दै गइरहेको छु है। बारी सारी यस्तो म त अस्ति यहाँ यत्रो अजिङ्गर जस्तो सर्प देखेको थिएँ नि यहाँ, त्यो भएर डर पनि लागिरहेको छ। त्यही भएर बारी बारी गइरहेको छु म गन्तव्यतिर हजुरलाई देखाउनको लागि भनेर गइरहेको छु है। के देखाउँछु त हेर्दै गर्नु होला। यहाँ परेवाहरू छ होइन, हेर्दै गर्नु होला के कस्तो हुन्छ। अब यस्तो घारी बारी बारीमा अब युद्धमा गएको पल्टनले अब गोली खाइन्छ कि मरिन्छ नि होइन, त्यही भएर म हजुरलाई देखाउन गएको मरिन्छ कि बाँचिन्छ नि। सो देख्नुभयो होला यहाँ चाहिँ घर बन्दैछ। अनि अङ्कलहरूले पुरै हार्डवर्क मेहनती होइन, अङ्कलहरूले पुरै काम गरेर यहाँ खन्दै हुन्छ। भिडियो गर्दा हुन्छ होइन अङ्कल? त्यही त नि होइन त्यस्तो। यहाँ देख्नुभयो होला यस्तो काम मेहनत गरेर काम गर्नु पर्छ भन्न चाहन्छु। यो चोर फटा त्यस्तो गरेर कमाउनुभन्दा आफ्नै मेहनतले यसरी नै काम गरेको राम्रो। र खाल्टो देख्न सक्नुहुन्छ, यत्तिको खाल्टो चाहिन्छ पिलर हाल्नको लागि, आउँदैन। यो चाहिँ सुमन दाईको घरी हो, उता सन्देशको आन्टी यहाँ हुनुहुन्छ, राम्री भएर घाँस काट्न हिँड्नु भएको छ, राम्री भएर घाँस काट्न जानुभएको छ। हजुर हजुर, भेरी भेरी ब्युटिफुल। अनि यहाँ चाहिँ यो मुन्टा हो, मुन्टा सुन्टा रोप्नु भएको रहेछ आन्टीहरूले। यहाँ चाहिँ हाम्रो मकै लाउने सिजन भइसकेको छ, पुरै मकै मकै लाग्छ यता चाहिँ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो हार्डवर्क हाम्रो अङ्कलले यहाँ यस्तो काम गरिराख्नु भएको छ। हेरौँ, यस्तो गरेको दिनको कति देला दाइ?
1000 रुपियाँ।
1000 रुपियाँ दिन्छ नि दिन दाइ? दिनभरि खट्नु पऱ्यो है।
दिनभरि 5 बजीसम्म खन्नु।
ए कति यो आजै खन्नु भएको त्यो सबै खाल्टो?
होइन,
कति दिन टाइम दिन्छ होला नि ठेकदारले?
भइसक्यो, अब 12 बजीसम्म, 1 बजीसम्म सिद्धिहाल्छ।
ए अनि तपाईँहरूको काम अनि सकियो?
सक्यो, 1.5 दिन लाग्यो।
ए हजुर घर चाहिँ सकमा हो कि कता?
यो यता बर्जु एक।
ए बर्जु एक दाईहरूको घर चाहिँ उतै हो?
हजुर, शुक्रबार
ए टाढा रहेछ त नि यहाँबाट त, सुनसरी नि हो।
सुनसरी।
त्यही भने त्यही भएर गाइज काम गरेर खानु, यसरी मिहिनेत गरेर खानु भनेको यही हो क्या हजुर। चोर फटा गरी त्यस्तो होइन अङ्कल, आफ्नो मिहिनेतले पो गर्नुपर्छ त। त्यो यस्तो अरूको लुटेर ठगेर त्यसरी खानुभन्दा बरु यसरी मिहिनेत गरेर खाऊ न,
त्यसरी खानु हुँदैन,
त्यसरी खानु हुँदैन।
मेहनत गर्नुपर्छ।
ए अङ्कलले यस्तो हात खुट्टा छ तिमीहरूको, यहाँ चोर्दै हिँड्छौ, डाकाहरू लुट्दै हिँड्छौ, अरूलाई ठाँट्दै हिँड्छौ। यस्तो तातो घाममा काम गर्नु र खानुको बरु दुई छाक खाने अङ्कल होइन, तर आफ्नो दमले खाने क्या, त्यो अरूको त्यो किचकिचले होइन, आफ्नो आनन्दले शानले खाने हो, डरले होइन होइन। यो चाहिँ सुमन दाईको घर हो, मैले अघि हजुरलाई भनिसकेको छु। र हाम्रो गाउँ पनि अहिले विकसित हुँदैछ, यहाँ पनि घर बन्दैछ, यहाँ पनि अब घर बन्छ, प्लस अब उता पनि घर बन्दैछ, विराट भाइहरूको पनि घर बन्दैछ, सबै घर बन्दैछ अब होइन। देख्नुभयो होला अब खाल्टोहरू, अब यहाँ घर बन्दैछ। अब आज सकिन्छ खनेर, अब भोलि के के गर्छन् म हजुरलाई यसो अलिअलि क्लिप सर्ट जानकारी गराउने नै छु। यो चाहिँ हाम्रो सागर अङ्कलको घर हो है, हेर्दै गर्नु होला अब के कस्तो हुन्छ है। उता अगाडि गएर अब देखाउँछु रड काटेको हजुरहरूलाई। हाम्रो दाइले चाहिँ यत्रो खनिसक्नु भएछ यहाँ अघि बिहानदेखि होइन, यत्रो खाल्टो खनिसक्नु भएछ। यो गाई चाहिँ यो 6-7 फुटभन्दा माथि नै छ है, यत्रो खाल्टो खनिसक्नु भएछ। कति खाल्टो खन्नुपर्छ अङ्कल यो घर बनाउनु चाहिँ? कति फुट? 8 फुट? 5? ए 5 फुट। कुनै कुनै ठाउँमा चाहिँ यस्तो खन्दाखेरि पानी पनि निस्किन्छ होला है जमिनबाट। यहाँ निस्क्यो? ए यहाँ निस्केछ यार। ए यहाँ निस्केछ त, अनि पानी पनि निस्केछ त। गाइस देख्नु होला यहाँ पानी सानी यसो, ए पानी ए हाँस्दैछ यो। यो चाहिँ भलिबल प्लेयर अरे मोटी सुमन दाईको बहिनी, अस्ति देखाएको थिएँ। पानी सानी निस्किन्छ गाइस, त्यो चाहिँ शुद्ध पानी जमिनको है टक्क। यता पनि निस्केछ, यता पनि निस्केछ। त्यो त दुलो, बामको दुलो, बाम माछाको दुलो पनि रहेछ। ए को के हो यो? भ्याउता पनि निस्क्यो कि क्या हो? माछा कि भ्याउता हो यो? छ्या, भ्याउता सेउता के हो यहाँ त? यिनीहरूको चाहिँ घर ढल्ला है यस्तो। यो चाहिँ पुरै गाई चाहिँ अल्टरनेट पाराले खनिएछ है, यो भाँसिएछ सबै पानी आएर। हँ, तेरो इन्टरभ्यू लिनु पर्यो, दुई शब्द भन्दैन, दुई शब्द जे मन लाग्छ त्यही।
के भन्नु? Please subscribe, लाइक.
अनि अस्ति कोशी प्रदेशबाट खेल्दाखेरि कस्तो अनुभव भयो?
धेरै राम्रो, धेरै राम्रो।
हँ, सबको बुढा थियो तर त दिदीहरूको होइन?
बुढा थियो
कतिजना बिहे गरेको रहेछ नि होइन?
हाम्रो टिमबाट? होइन, कसैले पनि गरेको थिएन।
अनि तिमीहरू कति दिन बस्यो त्यहाँ?
एक हप्ता
सुमन दाइ कहाँ हुन्छ?
घरमा।
यहीँभित्र हुन्छ?
हजुर।
ए यस्तो राम्री हुनुको राज के हो?
खै के हो के हो?
गाई चाहिँ बहिनी है, जे पायो नसोध्नु फेरि, सोचिहाल्छ नि फेरि। अनि यहाँ चाहिँ रड त्यस्तो बङ्गाउने काम भइरहेछ, यहाँ चाहिँ काम पुरै धमाधम भइरहेछ। अब आज सकिन्छ अरे खनेर। घर चाहिँ अङ्कलहरूको हो, त्यो भित्रको
अँ,
घर चाहिँ उहाँ अङ्कलको हो।
घरधनी उहाँ हो होइन।
कन्टेन्ट अब भइगयो मेरो, यस्तो दामी कन्टेन्ट हालिदिएपछि त यस्तो भ्युज आउँछ होला नि। यो चाहिँ तर अल्टर भएछ है, यहाँ कस्तो रड सर्ट निस्केछ यहाँ त। कतिवटा चाहिँदो रहेछ? एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10, 11, 12वटा, 12वटा चाहिने रहेछ खाल्टो पिलर हाल्न। यो चाहिँ रड यसरी गर्नुपर्ने हुन्छ होइन। यहाँ हेर्नु होला कसरी बङ्गाउँछ भनेर, प्याट प्याट।
काम गर्ने भए सम्झिनु यो अङ्कलहरूलाई।
यसो त्यही भन्छु भन्न, यसो काम
अङ्कलहरूको पनि कामदाम होस्।
त्यही भने दाईहरू हो, अङ्कल होइन।
बिहे नै गर्नु भएको छैन।
कसैहरूको घर बनाउनु छ भने उहाँहरूलाई सम्पर्क गर्नु।
अब हाम्रै घर बनाउनुपर्छ। सुमन दाई अनि अब कहाँ जान आँट्नु भएको छ फेरि?
हो।
दाइ त फेरि अब जान आँट्नु भएको छ त। हाम्रो गाउँ चाहिँ यस्तो दामी छ है गाइस। हाम्रो यो टक्क नयाँ बस्ती थियो पहिला चाहिँ, अहिले चाहिँ पुरानो भइसक्यो, तर नयाँ नयाँ छ नि। हजुर। सो गाइस होइन, हेर्नुभयो होला यस्तो हार्डवर्कको म गएर आइसकेको छु। अनि अब अँध्यारो अँध्यारो होला रुममा त यस्तै त हो नि, बत्ती बाल्थेँ, अलिअलि कालो थिएँ, अलिअलि गोरो होला, तर म कालो होइन कालो छु। र देखिहाल्नुभयो होला होइन, मैले हजुरलाई देखाइ नि गएँ है। यस्तो हार्डवर्क, यस्तो मेहनती हुनुपर्छ, हार्डवर्क गरेर यस्तो मेहनती गरेर काम गरेर आफ्नो परिवार पाल्नुपर्छ, आफ्नो आर्थिक आय आर्जन पूर्ति गर्नुपर्छ, परिपूर्ति गर्नुपर्छ है। त्यही भएर चाहन्छु यो अरूलाई ढाँट्ने, दलाल, ठगी सगी त्यस्तो गर्नु हान्नुपर्छ झापु। त्यही हो होइन। अनि मैले देखाएँ गएँ, घर पनि यसो बन्दो रहेछ, 12वटा खाल्टो खन्नुपर्ने रहेछ घर बनाउन पनि सिकियो नयाँ कुरा। अनि त्यहाँ पानी आयो क्या, मतलब हाम्रो पनि पहिला त्यस्तै भएको क्या, खन्दा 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 गरी जमिनबाट पुरै पानी आउने क्या, त्यस्तो पनि भएको हो। अनि त्यहाँ पनि छ कि भनेर सोधेको थिएँ अङ्कललाई, ट्याक्कै रहेछ क्या फेरि। अनि त्यहाँ पानी सानी हेरेँ, जमिन समिन यताउता, अनि त्यसको इन्टरभ्यू लिएँ। गाइस त्यो फेरि बहिनी हो होइन, त्यो फेरि त्यो भलिबल दामी खेलाडी हो क्या, त्यो सुमन दाईको आफ्नै बहिनी हो, अनि भलिबल प्लेयर हो। सो कोशी प्रदेशबाट खेलिसकेको छ। सो अस्ति मैले भेटेको थिएँ, सो भ्लग पनि हेर्नुभयो होला उहाँ कहाँ अरे दमकको है। र त्यही हो होइन। अब यहाँसम्म त हाम्रो पनि छ नि, हामी पनि भलिबल प्लेयर नभए पनि अलिअलि त हो नि हो। अनि यो चाहिँ फेरि के हो, के हो यो, को हो, को रहेछ यो, गोरो छ त, यो के हो, यो के हो, कसको हो? झरो त हौ। ओ नो, ओ नो। त्यो गाइस जतिले यहाँसम्म हेरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मिनी भ्लग, छोटो भ्लग तर इम्पोर्टेन्ट भ्लग होइन। मैले हजुरलाई जानकारी के दिन खोजेको भन्दाखेरि, सन्देश के दिन खोजेको भन्दाखेरि, काम गर्नुहोस्, मिहिनेतले गर्नुहोस्, आफ्नो मनले गर्नुहोस् होइन, त्यही भन्न खोजेको होइन। अब जतिलाई यो कुरा, मेरो कुरा राम्रो लाग्यो, कन्टेन्ट राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यसरी नयाँ भ्लग आउने नै छ है, अब कन्टिन्यू आउँछ, किन भन्दाखेरि म कतै जान्न होला एक दुई हप्ता है। अब हेर्नु होला कि कस्तो लाग्छ, मन परेमा कमेन्ट गरिदिनु होला। हस् त guys, see you, thank you for watching, see you next day next vlog. हस् त गाइस, जय नेपाल, पिस।